कसको अम्बा? फुलमायाको अम्बा हुन् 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 हुन्।
I like you.
I hate you.
Why?
अनि
एउटा चिचिन्डाले हाम्रो आमाले 16 बिसा बनाएको, एउटा चिचिन्डाको रुखले हौ 16 बिसा भनेको त्यो सानो पैसा अहिलेको।
हो र त। अनि 16 लाख जति, 16 लाख,
अनि त्यसकै अनि त्यसकै।
16 लाख जति।
यो फुललाई कति पर्छ? दुईटाको 30 रुपियाँ।
चाम्लिङलाई हर्सुङ छ कि तिमी पनि हर्सुङ छ हुनुपर्छ होइन? किन हुने?
म त छिपनाम झगडा छ भइसक्यो त दाजु।
यो बिहे गरिसकेको टेट बौला त जाऊ।
अनि
मेरो तिमी बिग फ्यान हो। लुङ्गी उचालेको भिडियो चाहिँ मन परेन होइन त? ल
खसी काट्नुपर्छ, मासु काट्नुपर्छ।
मलाई चाहिँ मान्छे काट्नु लाग्यो है भनेर के
त्यस्तो कुरा नगर्नु है।
हिजो कोसीले अनि
त्यसले अगाडिबाट बोलाएको थियो, नुहाइ धुवाइ गरेर अनि निस्किएको खानु।
पाले पाले गर्नु परेर कोसीले खाने होइन?
को मगलमा
हिजो कोसीले खानेमा थिएनन्, हिजो बोली खतरा कडा थियो, कम कडा थियो कि।
अझै अझै ठोका न, फुटाइ नै पुगेन।
यहाँ हेर्न फुलमायाले
टेन्सन आएको त दुई बिट्टा ल्याएर देख्छु त, 50,000 चाहिँ मलाई दिन्न।
हुन्छ
यहाँ हेर्नु न कोतारेर।
अस्ति यहाँ कोदाएर मारिहालेछ नि फुलमायाले।
थुइया बाँदर ठिकै पर
त्यो औँठीले यसो ख्वास पारेको थियो, औँठीले स्वात्तै बनाएको छ क्या।
नपर यो खालको पोते कस्तो राम्रो हुँदैछ।
पैसा कति बोक्नु भयो खोइ हेरौँ त। औ बोजू पैसा हेरौँ न, कति बोक्नु भयो?
देख्छस्, खोजिस् खोजिस्।
बिट्टा बिट्टा होला होइन? खोइ त
इ
देख आउँछ म त।
म 30,000 दिनु न 2-3 दिनलाई।
कति हजार?
30,000
35, 40।
30 पर्दैन दिने हो
विषयलाई माग्न
सुरेन अङ्कल उठ्नु भयो त भन्नु
विषयलाई दिन्छु अनि
न, छक्क पर्नु भयो होला रुखको फेरि।
भाइ?
9 बजे 9
9 बजे होला। पठाइदिउँ
यिनीहरू जाँदैन कि
जान्छ जान्छ। 1200। अब यो 12 14,000 पैसा। ए ओरे पैसा ल्याउ ल्याउ, 2000 पैसा ल्याउ ल्याउ। कुन पेन? कान्छी बोजूले दिएको पैसा होला। यो म के छोड्थेँ? 500को तेल हाल्नु है तपाईँ, पछि हाल्नु अरू। 500को हालिराख्नु तेल।
अँ
अरू जाँदैन, हिँड तिमी र
के न्युन खोजे भाइ?
यो बोल्नु के के हो बोलेछ कि
अनि के त नि जाठो
हाकिम गयो बुढो, हाकिम गएको
दाँत पनि ब्रस गरेको के यहाँ हाँस्नु है?
बालुवा
यसैको कमी थियो, यो पनि बुनुले ल्याइदिएछ, ठिकै छ। टिका भलसीको बगेर मागेर ल्याएको, यो लिपस्टिक पर्मिलाकोबाट मागेर ल्याएको, यो बुनुले ल्याइदिएको सब जदौरी छ। बुढा चाहिँ धन्न बुढा चाहिँ खोसेर ल्याएको होइन है, मैले आफै पाएको, भाग्यले जुराएको मलाई।
त हाम्रो रातबट्टै बटाइदिए
जन्म पाइस् भन्न मस्त बुढा जाँठा।
पाइस
साह्रै गतिलो छ यसको।
अब मलाई किन्ने मान्छे थिए।
म त बेचिदिन्छु हौ अहिले माया भन्दा। को अरू किन्ने मान्छे फेरि त्यो अरूलाई किन्ने मान्छे कान्छी बाजु बेचिदिउँ है अर्नीलाई, बेचिदिनु पर्यो अब।
कति एउटा सुँगुरको दाम त आउला नि है हाम्रो अर्ने बेच्दा।
महँगो छ नि त मा।
होइन सुँगुर त छैन नि।
होइन सुँगुरहरू त तपाईँको बलियो बिक्छ नि त, मान्छे तपाईँको अलिक स्वास्थ्य यताउता हेरेर अलिक बिक्छ नि त।
को नि है यो त म त एउटा सुँगुरको दाम पनि छ आउँछ जस्तो लाग्दैन।
अनि तपाईँ दिदी लानु अहिले?
अँ दिक्तिर हिँडेको
कुटो कुटो पेन्सन ल्याउनु मार्छ त।
हो। पैसा खानु भयो नि त, खानेकुरा लिनु हिँडेको अनिकाल लागिरहेछ र खानेकुरा लिनु।
हो त्यही त भनेको है। त्यो लाखा भनेर दिएको पैसा फुत्ते फालिदिनु ला त अरू ए मलाई चाहिँदैन भन्नु मिलेन।
त्यही त नि, गाह्रो छ क्या जेठा, गाह्रो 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 भूमि गाह्रो छ।
आज त गाह्रो त भयो।
अन्त
भिडियो भएको बज्दै बज्दैन त,
अनि भक्छ भने भक्छ भने
बग्दैन। बग्छ भने त म के गर्छु, 10 चोटि उठबस गर्छु, भक्सेन भने त 50 चोटि उठबस गर्छ।
ल ल आइज आइज भाइ।
ल ल
ए खप्नु छ र यहाँ हाम्रो भेनालाई दसैँ आएको पनि थाहा छैन,
भीमसेन अङ्कल अस्ति सोधे सोधे त कमेन्ट गरेर उहाँ हो
भीमसेन थाहा।
भर्खर कोरियाबाट भर्खर छुट्टीमा आएको 6 महिनाको।
भीमसेन अङ्कल। कोहीले सिङ्गापुरबाट, कोहीले कोरियाबाट।
कोरियामा फेरि सुँगुरको कुसो भन्ने काम गर्नुभएको थियो क्या र सुँगुरको हातैमा हगिदिन्छ।
निस्किनु पर्यो सरको आउनु न
सबिना आन्टीले फोन गर्नुभयो।
ए कहाँ ल्यायो?
सुधीरबाट अरे।
एक बोतल रक्सी छ जम्मा, अनि पैसा लिएर आउनेलाई चाहिँ नदिनु अनि बाँकी चाहिँ दिनु सधैँ।
त्यही हो हामी हाम्रो हात कति खिएको छ त्यो आउँछ
खिन्छ हाम्रो यहाँ कति खिएको छ,
त्यही त नि आउँछ क्या भोलि सर भन्दैन।
दिनु नि त, एक बोतल नदिए पनि एक मान त दिनु।
एक महिनाले हुनु पर्यो।
कति चाहिँ भर्किनु भयो अरे।
खेले लडाउँछ कि
भर्खर यहाँ बाहिर निकाल्दैन क्लासमा अनि जाउँ।
यस्तो झ्वाक भयो,
त्यसो गर्दैन।
यस्तो झ्वाक भयो भने त ढुङ्गा फुटाउनु किन बेरकार लाग्यो?
पैसा थपा थपी देऊ न त, जाठेकमा लक्ष्मी कति पो हुन्छ र दिँदेऊ न, अनिखेर ऊ रन्किन्छ नि, कटे चाहिँ लडाउनु खोज्छ।
ए छ अब हाम्रो नि भोलि आउनु पऱ्यो नि, चेक काटेको छ, साइन गर्नु एकाउन्ट पनि छैन
कहाँ
तपाईँहरूको हो त्यहाँ पैसाको तनाव भएको बेला झन्
हाम्रोमा। झन् त्यस्तै तनाव भएर आज राति बोलबालै छैन। हिजो बेलुकादेखि
लु भुक्की पनि आएछ। कति फिट छ? 4 फिट 3 फिट पो छ क्यार उता।
त्यत्रो चाहिँ छैन है। बोल्नु छोड्यो त नि हो।
ल भाग्यमानी नातिमा
त्यसलाई म ऊ चारो काट्नु हिँडेको भनेको छु, नभन्नु है। ओके
त कति बित्ता? 1 बित्ता, 2 बित्ता, 3 बित्ता, 3 बित्ता। तिमी त 3 बित्ता त छौ नि।
ऊ चाहिँ कति ठुलो जस्तो।
मलाई त कविता छैन, कविता कविता जस्तै लाग्छ। कविता फुपै, कविता फुपै पनि यत्रै थियो नि त बुङ्ठी।
पकेको छु यो
पके
म मात्रै छु नि।
ओके
को छ?
लुगा किन नराखेको?
गाई भयो आज बिहानको पैसा तिर्नु पऱ्यो भने
कहाँ छ? सानो पो छ त।
अब त फेरि हो नि त होइन।
सानो छ कि सानो?
तेरो जिम्मा रहेछ त घुमा नै नागो।
ए सानो छ हौ सानो।
भाउजू म भन्दा होस् म त सानो भाउजू छु भाउजू भन्दा सानो। जाउँ जाउँ जाउँ, भोक लागिसक्यो। दिक्दार आउनु भएछ त। अब हामी चाहिँ हिँड्दैको ल साथीहरू। ए ल ल खप्नु छ होला तिमीहरूलाई। बिस्तारै जानु है दाजु। हावा के भन्छ हावा
टायरमा हावा छैन क्या, झर हेर्नु त। के भन्नु?
छ त।
झर हेर्नु, झर
लु त्यत्तिकै हो।
गर्नु।
तिनजना चढ्दा अलिअलि त फ्यासा फुसुक भइहाल्छ नि। के कोकुला टेके है मैले। यसरी हिँड्छ। आमा खुट्टा इज्जत हिँड्दा रहा है हमको अति गर्ने
पैसा पुर्याउनु अब उनीहरूले बिहानपट्टि रन्डी पैसा सक्नु आँटी कहाँ लान्छ पैसा गरेर
बाजेले। आउनु। राम राम केरा, राम राम केरा, केरा त
केरा त कति हो कति अब केरै नफुका, केरै नफुका के।
केरै केरा। आमामामा
दर्शकवृन्द हेर्नुहोस् त कति धेरै केरा।
ए आमामा
दसैँ दसैँ लाग्यो नि त यो, अब दसैँलाई खुवाछ हुन्छ नि केरा।
कसरी यो घाउ चाहिँ पाकेको पनि रहेछ त।
लु यता पनि केरा, यता पनि केरा।
म त्यति केरा
ए ए राम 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 राम, दसैँ आयो। खुकुली कति
खुँडा हजुर, खुँडा खसी काट्ने,
खुँडा
राँगा काट्ने, मार हान्ने हो यो हतियार।
आमा गतिलो रहेछ त। ए हात काट्ला फेरि।
तर यो त ऊ रहेछ नि त नि, धेरै सिधा रहेछ
सिरुपाते खुकुरी, खुकुरी यहाँभन्दा भोग्दो त राम्रो हुने
सिरुपाते हो नि त, सिरुपाते
होइन?
नि त बहिनी।
यस्तै हुन्छ क्या सिरुपाते।
के सिरुपादेखि
अँ
नचाउँदै जाउँ।
राम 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 केरा
केरा त कति छ आज त,
कति यसको?
यसको 4000 छ। लानु न है एउटा चिनो।
पोइते भाता किन्नुहुन्थ्यो नि,
किन त तल चाहिँ यस्तो
म त चाहिन्छ कहिलेकाहीँ मान्छे छाप छेला हान्नु।
खसी काट्नुपर्छ, मासु काट्नुपर्छ।
मलाई चाहिँ मान्छे काट्नु लाग्ने है भनेर के भन्नु,
त्यस्तो कुरा नगर्नु है, अब जमाना फेरिसक्यो, त्यस्तो कुरा गर्नु हुँदैन।
डेन्जर रहेछ त।
यो चाहिँ खुर्मी
खुरुम्बो यो चाहिँ खास चाहिँ तपाईँहरूकै लागि हो, यो चाहिँ
यत्तिको
हो
अरूले किन्दैन। यो
हो।
यो खुकुरी त नहेर्नुमा डर लाग्छ।
मलाई यो खालको चाहिँ किनेर राख्नु मन लागिरहेछ। खुकुली पनि हेलियो। यो सिरपाते यिनीहरूलाई चाहिँ के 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 भन्छ?
यो पूर्णिमा हजुर, यो सबै भाइ।
आमामा कस्तो लागेको छ क्या यो चक्कु त है। ए केरै केरा, आज बजार सबै केराले भरिएको रहेछ हौ।
के छ सर अनि?
म तपाईँलाई पनि सम्झिरहेको छु है।
ल ठिक छ हजुर, ल
कहाँ कहाँबाट ल्याउनु भयो केराहरू? खालेकै हो र ठेकेर ल्याउनु भयो कि घरकै हो? घरकै हो। आमामा दसैँलाई भनेर साँच्चै राख्नु भएको थियो क्या हौ?
पाक्ने त पाक्दै गरो, बेच्दै गरो, दसैँलाई भनेर के साँच्नु?
हो ठिकै हो, तर यसरी केरा नदेखेको हौ बजारमा।
1800
कसरी बेचिराख्नु भएको छ घरीको यो?
2200देखि उँधो हजुर, 500देखि उँधो,
हो
500 कहाँ छन्?
ल, यत्रो लाँदाखेरि कति पर्ने हुँदो रहेछ? ए ल ल ल, केरा पनि खेती गर्दा राम्रै हुने रहेछ। अनि गाउँमा त हाम्रो त 500 भन्दा आउँदैन नि त यत्रोलाई।
यसको त 2000।
हो, हाम्रो झन् पिच रोडमा घर छ र पनि लाँदैन त। अस्ति आएर त्यो घरमा दिनु 500 रुपियाँ घरि पनि लाउनु मान्दैन त
के त नि मिलाएर गरेर लैजाऊ, एक एकवटा देउरानी देखाएर लानु होला।
लिनु। ए बजारमा ल्याएपछि बिक्दो रहेछ नै।
युट्युबमा हेर्नुपर्छ है, युट्युबमा।
युट्युबमा तपाईँले के ल्याउनु भयो?
ल
यिनीहरू राम्रै छ खोला, मिलाएर दिनुहुन्छ नि।
केरा गोटेमा पायो केरा
तपाईँले कोला लिएर आएको हो?
दिने कति
यो
ल ए कति रुपियाँ घरि बेच्नुभयो त?
छैन हौ, व्यापार चाहिँ छैन बजारमा।
हजुर 800बाट त म किन्छु नि पाएदेखि।
ल ठिक छ, ल ठिक छ।
कति लग्यो कति हजुरले किन्नु भएको हो
केरा चाहिँ बिक्छ नै बिक्छन्। अब यो नगएको पनि
1300 दिँदाखेरि नदिएको 700-800 अरे।
यो कति रुपियाँ कोसा जान्छ भने 20को तिनवटा जान्छ है।
उही फिर्ता लगेर उही शनिबार बेच्ने
20को तिनवटा 25को तिनवटा पनि जान्छ, माथि माथिको 25को तिनले पनि जान्छ होइन।
यो कामै छैन यसको, यसको कामै छैन।
अँ
अब बजारमै त्यो मान्छेको भिडभाड र त्यो अनुसार नै हुन्छ।
अब काम छ शनिबार पाएको भने त्यहाँदेखि उता भर्किन्छ भाइ। हाम्रो लेखामा पाक्न अलिक गाह्रो हुन्छ।
हो, तर यो त बिग्रिने होइन
काम त हुन्छ नि, हाम्रो काम त हुँदैन भनेको छुइनँ,
बिग्रिने होइन यो त, अब शनिबारलाई पनि भेटौँ,
हो भेटो
काम हुन्छ, तर पनि अब हाम्रो लेखामा अलिक ठन्डा
अब नत्र भने कहाँ छिट्याउने फेरि।
हो,
हुन्छ, पाक्न गाह्रो हुन्छ, ब्यासी जस्तो होइन क्या।
खतरा।
यस्तो छिपेको केरा पाक्दैन भन्नु हो तपाईँले।
अब हामीलाई पकाउन गाह्रो हुन्छ त के गर्नुहुन्छ?
हजुर
यो पोसा चाहिँ कसरी
यो त यत्तिकै लगेर लडाइँदा पाकिहाल्छ नि
पाक्दैन भाइ हाम्रो, हाम्रोमा चिसो छ नि त।
यो केही नै गर्नु पर्दैन।
हो।
कहाँ हो तपाईँको घर?
चिसो छ, ल्याएको हो नि त।
म पकाइदिन्छु नि त, अरे घर केरा किनिदिनु ल।
कहाँनिर लोकेसन घरको बताउनुहोस् होइन।
होइन नउता पनि
सबै उठाइदिनु भयो भने चाहिँ म जान्छु, नभए कसले व्यापार गर्छ नि त फेरि।
हाम्रो मेरो त कति बेला हुन्छ कति बेला ट्र्याक्टर झर्ने, ट्र्याक्टरमा सामान झार्नुपर्छ।
यिनीहरू लास्ट छिपिएको केरा हो क्या हाम्रो गाउँतिरको त।
अनि अर्को कुरो पैसा
अब
होइन यो त त्यसै लडाइँदा पाक्छ हौ यस्तो केराहरू त।
त्यत्तिकै पाक्छ।
मैले घरबाट
ल ल ल केरै केराहरू छ आज।
साइलालाई भनेको थिएँ ट्र्याक्टर भाइकाजीहरूलाई के अरे
सुँगुर पाठो बेच्नु भएको कि किनेर ल्याउनु भएको?
त्यो किनेको हजुर 4500मा
ओहो कस्तो राया बाटेर छ हौ। बुनी कि बुच्चा हौ?
बुचा।
बुच्चा। ल 4500 ठिकै हो, अहिले सस्तो भएछ। उतिखेर 8000 थियो एक जमाना,
अनि 5000 5500मा त हामीले भुँडी किन्यौँ।
बुनी किनेको त्यतिखेर ठिकै रहेछ अहिले। ल है त बेच्नुहोस् है त बिस्तारै राम्रोसँगले। कसले कसको अम्बा? फुलमायाको अम्बा हुन्? अनि ए फुलमाया के छौ? मार्छ फुलमायाले, फुलमायाले मार्छ अहिले, भाग्नुपर्छ यहाँ घाउै घाउ बनाइरहेको छ मेरो अस्ति। मेरो तिमी बिग फ्यान हो? लुङ्गी उचालेको भिडियो चाहिँ मन परेन होइन त? ल
अनि
मेरो लुङ्गी उचालेको भिडियो चाहिँ मन परेन मेरो बहिनीलाई। अब नउचाल्नु पर्यो मैले लुङ्गी। आइया ल लुङ्गी उचालेको भिडियो मन परेन होइन त? अबदेखि चाहिँ म लुङ्गी उचाल्दिनँ है त। लुङ्गी अबदेखि चाहिँ उचाल्दिनँ।
लुङ्गी जाउन अनि उता
आइया गले म त बुढो मान्छे सक्दिनँ। लु आइया घाँटी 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 दुखो,
उठ्नु।
घाँटी दुखो, घाँटी दुखो।
तिम्रो प्राइस कति?
कहाँबाट ल्याउनु भएको?
बुइपाबाट मेरो आफ्नो।
तपाईँकै हो? होइन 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 होइन।
ल आऊ आऊ त।
कति कति हो त्यो?
यहाँ 20 रुपियाँ गोटा, 10 रुपियाँ गोटा छ नि। आउनु
सित्तैमा दिनु भने भए चाहिँ लान्छु,
ल आऊ। आउने कि नआउने?
नलाने हौ दाजु,
नलाने हो।
ठेकेर लिएको होला नि सबै।
तिमी अनि भ्लग गर्ने मान्छे म सोध्नु पर्ने केरा कसरी?
कसरी दाजु यो?
यो केरा 15,000।
कलिलो छ त नि।
कस्तो कलिलो हुन्छ।
हो कलिलो हो।
घर कहाँ तिम्रो?
मेरो पूर्व।
नरे कुन ठाउँ? मजवा।
अँ उ त्यो त कलिलो रहेछ नि त।
के हो तिम्रो नाम?
मेरो नाम
यहाँ कस्तो किन्नु न।
बेचेको बेचेको
अघि भाउ सोध्न आउनुभयो, म भाटौँडा भाउ एउटा केरा बिक्या भए त मार्नु मेरो।
यहाँ आउन, यहाँ आउन तिमी। यो केरालाई कति लाइन्छ?
भन्न दाजु। त्यसलाई यो 500
फोन पुरानो भइसक्यो तिम्रो।
किनिदिनु न दाइ, केरा बेचेर।
होइन, तिम्रो भ्लगबाटै आइहाल्छ नि।
मेरो भ्लगमा सब्सक्राइब गरिदिनु न।
घर चाहिँ कहाँ कहाँ अरे तिम्रो?
फोन छ क्या तपाईँको?
म छ है कहाँ अरे? मजबे
फोन छ क्या ठुलो फोन?
छ, ठुलो पनि छ सानो पनि छ।
सब्सक्राइब गरिदिनु न। युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
के छ नाम?
झुकझुक नमान्नु लानु न, भट्टा भट्टी केरा नानी
अरुण चामलिङ,
अरुणा चामलिङ।
अरुण चामलिङ छ हौ, अरुण
कति पोटिलो पोटिलो छ।
अरुण चामलिङ। ओ ल, यो केराको भाउ बुझ्दै बुझ्दै जाऊ।
बुझिसकेको हौ दाइ।
हाम्रो कुसुमखाको केरालाई दबाई पानी भन्ने केही गरेको छैन।
नबुझ्ने हौ, किन्ने भए पो बुझ्नु।
र पो तिम्रो भ्लग चल्छ त।
हजुर आएँ आएँ आएँ।
ए तिम्रो नाम सबिना रहेछ त नि।
सकिनँ त अनि मैले के भनेको छु, मेरो बुढाको नाम हो।
अनि अरुण चाहिँ कसरी आयो यहाँ? तिमीले बिहेर यो तिर बुइपा।
अनि कहाँबाट ल्याउनु भएको यिनीहरू?
ए के पनि भन्नु हुँदैन, हामीले खालेबाट
हो बाजु आएको हो
आएको आएको के साह्रो।
बुइपा सबै यो एरिया यो।
गाडीमा ल्याएको गाडी।
आज त केरा त थोरै छैन।
गेडा होइन हौ यो कोसा। ए बुने, ओ बुने, यसलाई गेडा भन्दैन कोसा भन्छ क्या।
25,000को खसी। हजुर दाजु केरा ngसी, हाम्रो राई भाषा ngसी।
ए तिमी चामलिङ हो?
यो म ngस छ।
के पासा ngसा?
तपाईँ पनि चामलिङ राई हो?
म चामलिङ हो भनेपछि हाम्रो ऊ अस्ति यहाँ एउटा घर भत्क्यो नि हिजो, थाहा छ?
के दाइ हो त? ए के पाछ?
हाम्रो दाइको के अरे बिचारी,
बिचारी दाईको घर हो त्यो।
त्यहाँ बसेको भाडामा, चिन्छौ? म चाम्लिङलाई हर्सुङ हो कि तिमी पनि हर्सुङ हुनुपर्छ होइन? किन हुने?
म त छिप्पा नाम झगडा ngस छ भइसक्यो त दाजु।
ए बिहे गरिसकेको पेट बौला त जाऊ
अनि
त्यहाँ म गरेको छैन भन्नु न।
त्यो बिहे गर्नु नपाउनु
कहाँ जेपामा गर्नु
कति दम
के भन्छ सुने उसले, भाइले के भन्छ?
जे
छातामाथि दम नै।
सोपामा कहाँ
इतो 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 हाम्रो गाउँको हो
पहिना पहिना है
इतो पहिला कहाँ
उम्ते पहिना के
उम्नामै न पहिनाको
सुम्रा हिँडे
पहिना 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 इतो
उम्ते उम्ते पहिना होइन हिँ होइन, तर सेटिङकै हिँ।
आरा खाइदिउ न सब सेटी छ ल।
इलाना जाऊ
यस्तो बासन छ बाउलाई मातेकोले यसको कामै छैन जग्गाको।
त्यही त कुट्नु अझ कुट्नु अझै कुट्नु।
हाम्रो गाउँको ला त मेरो भरे त यसको बुद्धि छैन के,
अनि तपाईँको भयो त तपाईँको मर्जी।
बङ्की बङ्कुर ल जाऊ न
बेच्न मजाले बेच्नु। कति हो
यहाँ गफ गर्नु
केरा किन्नु न हो 500 रुपियाँको टाउ
यस्तो मिना चिने के उको
कति मजा भइरह।
500 रुपियाँ एउटाको सकिँदैन हजुर।
यसो छोरी छ यसको त, यो छोरी छ बुढी विदेशमा छ, जे पनि बोल्छ कुरा नसुन, यसको त बुद्धि छैन एउटै,
त्यही त म त्यही भनेको।
500 सकिँदैन हजुर।
उम्ता पहिला छ ल ऊ कोको
जे पनि बोल्छ यो।
I like you.
I hate you.
Why?
ए नपरेको तपाईँहरू कि
झन्डै
आँट्यो पर्नु मात्रै आँट्यो।
आफन्तहरू भइसकेको होइन भन्नाले फेरि सरी है, ल त्यसरी बोल्नु मिल्दैन।
ल म चाहिँ आयो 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 गफ हान्दैन आएको नि मैले त इलाबाट गफ हानेर आएँ त, इलाबाट गफ हान्दैन आएँ नि त म चाहिँ म पर खतरा।
ल्याइदिइहाल्छ नि। आइला बोल्नु जान्नु न तान्नु।
लो त्यहाँ गएर सोध्नु न त्यो बजुहरूलाई मैले कस्तो दामी हाने गफ।
के आयो? खाजा आयो?
भाउजू
10 को
आमा हामी चाहिँ खाजा खाइदिएर
जिउ खाउँ जिउ
ए अँ
कान्छी आमै यो मेरो
जिउ खाउँ जिउ
रिया।
गिलास
ए दिनी तल माथि बसेन, माथि यतापट्टिबाट बसेन। काइदा छ।
खोर्सानी काटेर दिनु।
हेलो कति राम्रो हो।
कति चिन्यो।
यो फुललाई कति पर्छ? दुईटाको 30 रुपियाँ। तिमीलाई मैले देखेको हिजो राति सपनामा। मैले एकछिनमा भन्न। ओहो अ दिदी फुलमा दिदी अस्ति हँसाएर कता हिँड्नुभएको?
के मजा
खोइ त मलाई चाहिँ केरा बुढो उपर तपाईँलाई पर्खिरहेछ।
बुढो खै बुढो
अस्ति जिस्काउँदा जिस्काउँदा ए फुट्न जाठा बियर मोबाइल बेचेको होला नि। होइन पानी पर्नु हुँदैछ त यहाँ।
यो हेलमेट लगाएर आउनु त म लप्चाएर गरा म बढी देखाउनु अनि हो।
अब हेलमेट मैले लगाइरहेको छु सामान।
अनि हामीले तिन चारवटा 12 भाग 14 घर लाग्दा कति हुन्छ त्यो जाटो 50को मासु।
कति अनि 50को पनि निकै नै आउँथ्यो त्यतिखेर पनि।
अनि आउँथ्यो, आउनु त खोइ त्यसै
अहिले 50को मासु कति आउँथ्यो भनेदेखि अहिलेको 1000 जति आउँथ्यो।
आउने त्यसरी खालि मासुको भाग भान्से काइलाले गर्ने अनि झोल चौटा गरेर त्यति त्यति दिन्थ्यो।
1000को मासु जति आउँथ्यो।
कुकुरलाई भात दिनु ल।
भेटे हामी यति खान्थ्यौँ होला, उमेर पनि हो, खाने बेला पनि हो, नखाइ नै हाम्रो आत्मा सुकाइदियो।
आमा हाम्रो आमा झन् मरेको मान्छे त नि
अनि छ्या त्यो
हाम्रो आमाले सबै दुःख धेरै।
पछ्याडा छुटेपछि तिमीहरूको आमा यस्तो मोटा र चिप्टो न चिप्टो जियन भएर अनि त्यतिखेर त अनि आपाले खालि उ गर्ने के जमानी गर्ने, जमानी गर्ने।
जमानी गर्थ्यो त नि,
अनि मासुको भकला त यत्रो त बनाएर अनि झिसा मुल्याङ थियो कि कुम्हाला गएर। त्यतिखेर चाहिँ आफ्नो भाँडा साँडा चलन थिएन।
थिएन धेरै।
अनि एक केजी हामीले दिने क्या।
कताको बिरालो होला नि त अर्को ठुलो
फेरि हाम्रो सासूले माछी निस्केको थाहा भयो भने मारिहाल्थ्यो।
अरे त
सुलुक्क जान्थ्यौँ हामी माछा उताबाट, ए नाङ्गे मासु, ए नाङ्गे मासु, साँगानी साँगानी भन्ने क्या आमाले।
पानी
ऊ हातको चालले बुढीको हामीले गुण छ है तिमीहरूको बाबुआमाको। अनि
केमा दिनुभयो बाबु?
बाहिर थाल
साँगानी साँगानी ओडा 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 साँगानी गर्ने।
ऊ पर देखेको
हामीले यत्रो त एक केजी दिन्थ्यो, गम कि गम खायो उडिहाल्यो।
ऊ यो अर्को थालमा दिने गरेको हौ।
आमा बाबुको चाहिँ हामीले चाहिँ गुण छ। म त चौथारेमाको साह्रै गुण छ हामीलाई। जहिले त्यसो गर्ने के हप्ता हप्तामा महिना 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 केक डोको ल्याउने।
मासु कम्ती ल्याउँथ्यो त हाम्रो बाबुले।
अनि हाम्रो सासूले फेरि 50,000 नल्याउने
पहिले त राम्रै थियो त हाम्रो बाउले। जब यो काजी घर बनायो त्यहाँदेखि बिग्रेको त हाम्रो बाउ त।
हो।
न पहिला काम चाहिँ बेसी नगर्ने होइन, तर जहाँ केही पनि खाँदैन थियो।
कस्तो त अब।
अनि बरु मधेसी गएर नुन ल्याउँथ्यो, लो नुन बेच्नु लैजा भन्थ्यो।
नुन ल्याउँथ्यो।
अनि कमाला थियो पेटमा, अनि आमा र म लान्थ्यौँ नुन बेच्नु।
आमाले त्यति बारीको आमाले पाची नालो अन्न बेच्थ्यो।
बेच्थ्यो त
अनि यत्रो ठाकुर लान्थ्यो। खोइ के हो रुङ्साको रुङ्साको त्यो।
खोइ के हो।
अनि
अन्तदेखि हाम्रो बाउले त्यो काजी घर बनाएदेखिको त्यहाँदेखि हाम्रो बाबु भयो है
त्यो बाउले बनाएको त्यो घर।
को काजी भनेको? ऊ त तल्लो डाँडाको चित्रे
चित्रे त्यो घर बनाएपछि त्यो सिकेको फेरि ल भाइ यति गरिदे, जहाँ भङ पर्छ म हिलोले हानिहाल्छु जस्तो पनि लगा भएर त्यसो 200 कति दिएको थियो।
कितली उता तानिदिनु तानिदिनु बाबु।
त्यहाँदेखि हाम्रो बाउ करिब हुनु बानी भयो।
र त
अन्तदेखि त जहाँ खाने करि काम गर्ने त्यही बानी भएपछि हाम्रो बाउ बिग्रेको। नत्र पहिला
र पनि पछिसम्म राम्रै थियो। कुन त पछाडिबाट के भयो के भयो त्यसै बिग्रेको।
त त्यस्तो थिएन,
कस्तो त कोदो बेच्थ्यो, कोदो बेच्थ्यो आमाले,
बत्ती लाग्यो होला हाम्रो बाबुलाई पनि।
पहिले त्यस्तो थिएन, खोइ पछि पनि के भयो।
मकै बेच्थ्यो, धान बेच्थ्यो।
बेच्थ्यो
आमाले बेच्थ्यो नि।
पहिले त दुःख गऱ्यो नि।
कुखुरा त नि कालिजको जस्तो गरेर थोरै हुँदैन थियो।
त्यही हुनेलामा हुँदो रहेछ कि एउटा चिचिन्डाले हाम्रो आमाले 16 बिसा बनाएको, एउटा चिचिन्डाको रुखले हौ 16 बिसा भनेको त्यो सानो पैसा अहिलेको।
अनि र त अनि 16 लाख जति।
अनि त्यसकै यति नै हो अहिले भनेदेखि 16 लाख चाहिँ होइन,
हो। अनि
पानीमा पनि दिनु।
30-35 हजार छ हो।
त्यो किटीमा पानी छ छैन यहाँ लाङ
यो कसको दिउ?
अनि त्यो चिचिन एउटै रुखको चिचिन्डाले कहाँ कहाँ थियो त्यो चिचिन्डा, त्यो अहिले साहुको ऊ हाम्रो माइलाको छ नि किचन त्यहाँ थियो।
मेरो होला कि
राम्रो थकाएर हाम्रो बाउले ठुलो खाटका ल्याएको थियो कि।
कान्छी बोलीले अलिक बेसी हानिहाल्यो।
के अरे
के हान्यो बेसी?
15-16 लाख।
अन्तदेखि
16 बिस 16 लाख।
खै त्यसको मोबाइल फुटाइदिन्छु म।
अनि
एक बिसा पैसा थोरै हुन्छ त पहिले गरे
अनि
लु एक बिसाको 1 लाख चाहिँ हुँदैन थियो होला।
16 बिसा भनेको कति हो?
र त नि 16 बिसा भनेको त नि।
एक बिसा।
एक बिसा भनेको 20 रुपियाँ।
म के भन्दैछु कहाँ भन्दैछु लु नबोल, तिम्रो भिडियोमा फोकस गर।
16 बिसा
अनि
16 बिसाको 16 लाख चाहिँ नभनिहालौँ।
16 बिस भनेको अनि त्यतिखेर पैसा थोरै हो त।
र पनि ठुलै हो नि त्यति बेला पैसा
छोरो हो नि।
ठुलो त हो कि, तर 16 लाख त होइन नि त।
अनि त्यो
जस्तै हो।
नहुनेलाई त हुन्थ्यो होला नि।
साँझ बिहान ब्याउने भएको थियो गाई, हाम्रोमा केही पनि बसेको थिएन।
त्यो चाहिँ याङ्नै नमान्ने। अनि खोइ कसो कसो गरेर त्यो एउटा सुभगला जन्मियो। अनि
त्यो त्यही
आइया लु भयो गफ गर्नु। म हिँडेँ, अब बुढाबुढीको गफ सुन्नु सकिएन कि।
कोइला खाततिर
अब म चाहिँ यता लागेँ।
खोइ कसो कसो गरेर।
यस्तै हो। सो अघि दिउँसो चाहिँ किन भिडियोमा जोडिनु पाइएन भने पानी परिहाल्यो, देख्नुभयो तपाईँहरूले पनि गाइस होइन, पानी पऱ्यो। अब सामान कोचाकोच गरेर सामान झार्यो। अनि त्यसमाथि गडाङ गुडुङ आज चाहिँ मार्ला जस्तो लागेको थियो यार, यस्तो हानेको थियो यस्तो हानेको थियो। माथि जीवन आन्टीले त भक्लको लडाइदियो अरे नि त, नाङ्गो खुट्टा थियो अरे,
ए
सबैतिर हानेको छ क्या त्यो झिल्कायो उसले
नामको बस्नुहुन्न
नाङ्गो खुट्टा। अनि ऊ हुन्छ नि त, यहाँ पनि ऊ हुन्छ नि, माइनस पावर भुइँमा हुन्छ नि त।
कसरी हुन्छ भने चाहिँ
यो न्युट्रल फेस भनेको भुइँ, यो भुइँको हो क्या, यो चाहिँ करेन्ट माथिल्लोमा ऊ हुन्छ, दुईटा हुनुपर्छ नि त। अब लाइट फेस भनेको चाहिँ अब त्यो अर्को करेन्ट हो होइन, अनि न्युट्रल चाहिँ भुइँबाट निकालेको हुन्छ क्या, त्यस्तो हुन्छ।
ढाल्दैछ अनि कस्तो झन्
उता नै पछार्दै गऱ्यो जीवनी आन्टीलाई। अनि सो त्यस्तै भयो गाइस। अब चाहिँ
उता फर्केर क्याम उता उयो राइटपट्टि चाहिँ फर्किनु तपाईँ कालो र कालो आयो कि
खानासाना खाइयो।
अनि कालो न कालो आयो भन्छ बोल्छस्। अनि अब भने चाहिँ हामी घरतिर कटेजतिर झर्छौँ। अनि आज चाहिँ हाम्रो नानाहरू चाहिँ अब पर माइला अङ्कलकोमा खाना खानु लानु भएको छ, आमा पनि उतै जानुभएको छ। आज चाहिँ आमाहरूसँग बसेर मजाले भिडियो बनाऊँ भनेको होइन। बजारबाट झर्दा झर्दै पानी अहिले भर्खरसम्म अघि भर्खरसम्म पऱ्यो होइन। अनि त्यो कारणले गर्दा लाइन पनि आएको थिएन हाम्रोतिर। अनि बल्ल बल्ल फोन चार्ज गरेर अन गराइयो। अनि अन हुने बित्तिकै चाहिँ म पहिले भिडियो हाल्नु गएँ। अनि सो भिडियो हालेर आउँदाखेरि अलिक साँझै पऱ्यो आइपुग्दाखेरि। यस्तै हो गाइस, यस्तै हुँदैछ हाम्रो। अब भोलि चाहिँ हाम्रो अर्कै प्लान छ, अब के हुन्छ त्यो भोलि नै थाहा हुन्छ। सो आजको भिडियोमा चाहिँ हाम्रो यस्तै भयो गाइस।
ओठ फुटेर।
आज चाहिँ हामी बाई बाई गर्छौँ है त।